2047 साल जेठ 8मा जन्मेका दुर्गेश थापाले सुर र तालबिना नै नेपाल हल्लाइदिए। उनको जन्म इन्डियाको सिक्किममा भएको थियो। बागलुङको गलकोट घर भई हाल काठमाडौँ बस्ने दुर्गेश थापाले हालसम्म 45 वटा भन्दा बढी गीत निकालेका छन् भने 1500 देखि 2000 वटा म्युजिक भिडियोमा काम पनि गरिसकेका छन्। उनको श्रीमतीको नाम प्राची लामा हो र उनको छोरा पनि अहिले 4 वर्षको पुगेका छन्। पहिलो पटक उनले 2065 सालमा विमल डाङ्गीको दसैँ गीतको म्युजिक भिडियोमा डान्सर र एक्टरको रूपमा डेब्युट गरेका थिए। 2012मा उनले फिल्म पनि खेलेका थिए, जुन फिल्मको नाम थियो मखमली। मखमली खेलेपछि उनले 2012बाट आफ्नो बाटो साङ्गीतिक क्षेत्रमा सबै कुरा छोडेर लागि परे। कसरी मचाए त दुर्गेश थापाले तहल्का? 2025 दुर्गेश थापाको लागि वरदान भएर निस्क्यो। उनले 20वटा इभेन्टमा लगातार पर्फर्म गरी देशभर उनकै चर्चा बटुलेका छन्। त्योभन्दा पनि बढी अहिले जुनै पार्टी होस् या प्रोग्राम, दुर्गेश थापाको दुश्मन हेरेको हेरे भन्ने गीत नबजे कुनै नेपालीलाई रमाइलो गरे झैँ नलाग्ने बनाइदिए। उनले अहिलेसम्म धेरै इभेन्टमा पर्फर्म गरिसके, जस्तै स्याङ्जा महोत्सव 2081, महेन्द्रनगर महोत्सव, अर्घाखाँची महोत्सव, शुक्ला गण्डकी महोत्सव, त्रियुगा जलजले महोत्सव 2081, बागलुङ भैरवा, चितवन र अन्य थुप्रै इभेन्टहरूमा पनि पर्फर्म गरिसके। उनले भर्खरै पनि पाटन फेस्ट 2025, नेपाल सुपर लिग 2025मा पनि पर्फर्मेन्स दिएका थिए। दुर्गेश थापाको नयाँ गीतमा 67 मिलियन भ्युज पुगेको छ, जुन नेपाली गीतमा बिरलै देख्न पाइन्छ। यति छोटो समयमा यो गीतले पाएको चर्चा सम्मानीय छ। उनको यो गीतको आम्दानी युट्युबबाट लगभग 40 लाख भन्दा बढी हुन सक्ने अनुमान गरिएको छ र उनले गरेको इभेन्टबाट पनि उनले धेरै राम्रो आम्दानी गरेका छन्। कन्सर्ट हान्न हेलिकप्टरमा जाने, अडियन्सलाई लगेर नचाउने, बुढाबुढी हँसाउने जस्ता काम उनले उनको इभेन्ट सोमा गर्दै आएका छन्। दुश्मन हेरेको हेरे भन्ने गीतले बिन्दबासिनी म्युजिक अवार्ड 2081 बेस्ट सिङ्गर अवार्ड पनि पाउन सफल भयो। सोही गीतको थरीथरी भर्जन जस्तै हिन्दी भोजपुरी भर्जनहरू पनि बजारमा उपलब्ध छ। उनको 45 भन्दा बढी गीतहरूमा अलि चर्चित भएका गीतहरू यस प्रकारका छन्।
रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ। हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। राजा हो राजा, बजाइदिन्छ बाजा। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम।
उनी अहिले मस्त रेल चढी, हेलिकप्टर चढी, प्लेन चढ्दै रमाइलो गर्दै इभेन्ट आउने गरेका छन्। सुर र ताल बिना पनि मान्छेले चाह्यो भने, लागिराख्यो भने यसरी सफल हात पार्न सकिन्छ भन्ने ज्ञान दुर्गेश थापाले सारा नेपाललाई दिएका छन्। 8 कक्षा पढेका दुर्गेश थापा केपी ओली भन्दा कम निस्केनन्। रोचक कुरा त के छ भने उनले ठमेलका 80% डान्स बारहरूमा डान्स गरिसकेका छन्। इन्डियन आर्मीमा भर्ती हुँदा हुँदा भागेर गीत गाउन नेपाल छिरेका दुर्गेश थापाको कहानी यस प्रकारको छ। उनले युकेजी एलकेजी इन्डियामा पढे, त्यसपछि नेपाल आयो अनि 8सम्म पढे, त्यसपछि फेरि इन्डियन आर्मीमा भर्ती हुन इन्डिया गए र पछि उनी साङ्गीतिक क्षेत्रमा केही गर्छु भनेर नेपाल फर्किए र बसन्त थापा, जसलाई उनी दाइ र गुरु मान्छन्, उनले काठमाडौँ ल्याए र साङ्गीतिक क्षेत्रमा अघि बढाए। यसरी नै दुर्गेश थापाको जिन्दगी साङ्गीतिक क्षेत्रमा अघि बढ्यो र यतिको सफल हात पार्न सफल भयो। यस्तै रोचक र सूचनामूलक जानकारी सुन्न चाहनुहुन्छ भने टकिङ नेपाललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।